सम्पूर्णलाई कृषि नेपाल युट्युब च्यानलमा स्वागत छ। दर्शकबिन, आज मैले कन्य च्याउ सम्बन्धी विस्तृत जानकारीमूलक भिडियो लिएर आएको छु। अन्तिमसम्म भिडियो हेरेर सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र कृषि सम्बन्धी यस्तै यस्तै अन्य भिडियोको लागि हाम्रो कृषि नेपाल युट्युब च्यानल सब्सक्राइब गरेर नजिकैको बेल आइकन पनि बजाइदिनुहोला। च्याउ एक किसिमको ढुसी हो। च्याउको नेपालमा खेती गर्दै आइएको छ भने च्याउ वर्षातको समयमा वन जङ्गलमा पनि पाइन्छ। नेपालमा करिब 700 प्रजातिका च्याउहरू पाइन्छ। नेपालमा गोब्रे च्याउ, कन्य च्याउ, रातो च्याउ र सेतो च्याउ मुख्य रूपमा खेती गरिन्छ। त्यसैले आजको भिडियो कन्य च्याउको खेती प्रविधिबारे रहेको छ। कन्य च्याउ खेती प्रविधि। कन्य च्याउ खेतीको लागि हामीले सुरुमा टहराको निर्माण गर्नुपर्दछ। टहरा निर्माण गर्दा बाँसको टहरा निर्माण गर्न सकिन्छ। बाँसको टहरा बनाउँदा ठाउँको रेखाङ्कन गरेर टहराभित्रमा पर्ने भुइँका झारहरू राम्रोसँग फाल्नुपर्दछ। बाँसको टहरा बनाइसकेपछि सूर्यको प्रकाश प्रत्यक्ष रूपमा नछिरोस् र टहराभित्र अँध्यारो कायम रहोस् भन्नका निम्ति कालो प्लास्टिकको प्रयोग गरेर टहरालाई छोप्नु पर्दछ। कालो प्लास्टिकले छोपिसकेपछि तापक्रम र सापेक्षित आर्द्रता सन्तुलनमा राख्नको निम्ति प्लास्टिकको छानोमाथि जुटको अथवा खर, पराल आदि राख्नुपर्छ। र टहरा निर्माणको अन्तिम स्टेपमा च्याउको बल, जसलाई हामीले पोकाहरू पनि भनिन्छ, झुन्डाउनको लागि रसी बजारमा अनेकौं हुन्छन्, तर एक नम्बर नतन्किने रसी प्रयोग गर्न राम्रो हुन्छ। पहिला बलोबाट भुइँसम्म पुग्ने गरी रसी झुन्डाउनु पर्छ अनि टुप्पो बराबर हुने गरी बलियो नफुस्कने गरी गाँठो बनाउनु पर्दछ। यति गर्नाले कन्य च्याउ खेतीको लागि टहरा निर्माणको काम बल्ल सम्पन्न हुन्छ। त्यसपछि हामीले परालको तयारी गर्नुपर्दछ। अन्य ढुसीरहित पूर्ण रूपमा सुकेको सफा पराल च्याउको खेतीको लागि उपयुक्त मानिन्छ। आवश्यकता अनुसार पराललाई 2 देखि 3 औँला लामो पारेर टुक्रा पार्नुपर्छ। च्याउ भिजाउनको लागि सानो पोखरीको निर्माण पनि गर्न सकिन्छ। यसरी टुक्रा पारिएको पराललाई 2 देखि 3 घण्टासम्म सफा पानीमा भिजाउनु आवश्यक पर्छ। पराल भिजाउँदा बोरालाई फर्काई फर्काई जताततै भिज्ने गरी मजाले कुल्ची कुल्ची परालको कालो पानी निस्कने गरी भिजाउनु पर्दछ। पोखरीमा सफा पानी भरी वातावरणको सापेक्षित आर्द्रता अनुसार पराललाई 15 मिनटदेखि 1 घण्टासम्म भिजाउनु पर्दछ। पराललाई पूर्ण रूपमा भिजाइसकेपछि त्यसमा भएको पानी तौराउनको लागि 4 देखि 6 घण्टासम्म चाङमाथि राख्नुपर्दछ। 2-3 पटकको लागि पराल भिजाइसकेपछि उक्त कालो पानीलाई फाली नयाँ पुनः सफा पानी राख्नुपर्दछ। त्यसपछि तयार भएको पराललाई बफाउनु पर्दछ। पराल बफाउनुको उद्देश्य भनेको परालमा रहेका हानिकारक किरा, रोगका कीटाणुहरू नष्ट गर्नु हो। पराल बफाउनको लागि सामान्यतः फलामको ड्रमको प्रयोग गरिन्छ र सोही ड्रमको बिर्को काटेर त्यसलाई छेडेर जाली बनाउनु पर्दछ। ड्रमभित्र अट्ने गरी 7 देखि 8 इन्च लामो खुट्टा हुने गरी बलियो ओदान बनाउनु पर्दछ। उक्त ओदानमाथि जाली राखेर 13 देखि 14 लिटर पानी राखी तैरिसकेको पराल भर्नु पर्दछ र त्यसपछि ड्रममा सक्ने गरी तैरिसकेको पराल राखेर खाँद्नु पर्दछ। ड्रममा पराल भरिसकेपछि मुखलाई प्लास्टिकको सहायताले कतै पनि हावा नछिर्ने गरी राम्रोसँग कस्नु पर्दछ। उक्त प्लास्टिकलाई ड्रममा बाँधिसकेपछि प्लास्टिकको बीचमा पर्ने गरी सानो पल बनाउनु पर्दछ। यसरी कम्तीमा आधा घण्टासम्म बफाउनु पर्छ। पराल बाफिसकेपछि त्यस पराललाई सोही ड्रममा या त अन्य सफा ठाउँमा राखी चिसो हुन दिनुपर्दछ। च्याउको बिउ राख्ने तरिका।
न त धेरै छिप्पिएको न त धेरै कमलो, ठिक्क किसिमको बिउको प्रयोग गर्नुपर्दछ। तातो परालमा च्याउको बिउ राख्यो भने च्याउको ढुसी मर्न सक्छ, त्यसैले सेलाएको च्याउ मात्र राख्नुपर्छ। सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दा बफाइसकेको परालमा चिस्यान कति मात्रामा छ भनेर परीक्षण गर्नुपर्दछ। यसको लागि सामान्यतः हामीले हातमा एक मुठी पराल लिएर सकेसम्म निचार्नु पर्दछ। यदि निचार्दा पनि पानी चुहिरहेको छ भने त्यसमा चिस्यानको मात्रा बढी छ भन्ने कुरा बुझ्नुपर्दछ। यदि चिस्यानको मात्रा बढी छ भने पोकाभित्रमा पराल छिटो कुहिने हुँदा चिस्यान कम गर्नु नै अत्यन्त जरुरी। यदि चिस्यानको मात्रा बढी हुन गएमा पोकाभित्रमा पराल छिटो कुहिने हुँदा चिस्यान कम गर्नु अत्यन्त जरुरी छ। यदि सकेको निचर्दा पनि हातमा अलिकति पानी देखिन्छ भने अब त्यो पराल पोकामा राख्न उपयुक्त छ भन्ने कुरा बुझ्नुपर्दछ। च्याउको पोका बनाउने सबैभन्दा पहिलो उपयुक्त प्लास्टिकको छनौट गर्नुपर्दछ। बजारमा 16 बाई 26, 18 बाई 24 इन्चका प्लास्टिकहरू पाइन्छन्। आफ्नो आवश्यकता अनुसार जुनसुकै प्लास्टिकको पनि प्रयोग गर्न सकिन्छ। सुरुमा अलिकति पराल र अलिकति बिउ एकै ठाउँमा मोलेर प्लास्टिकमा राख्ने अथवा पहिला अलिकति बिउ लिएर प्लास्टिकमा राख्ने अनि बल्ल पराल राख्न पनि सकिन्छ। सुरुमा अलिकति बिउसँगै 3 इन्च पराल राखेपछि अर्को तहमा बिउ राख्नुपर्छ। जहिले पनि बिउ राख्दा छेउछेउमा पर्ने गरी पोका वरिपरि हाल्नुपर्दछ। यसरी छेउछेउमा हाल्नाले ढुसी छिटो फैलन्छ। बिउ राख्दा केमा ध्यान दिनुपर्छ भन्दा बिउ बीचमा पर्यो भने कुहिने खतरा एकदम बढी हुन्छ, त्यसैले सकेसम्म बिउलाई छेउछेउमा नै हाल्नुपर्दछ। र अन्ततः 200 ग्रामको बिउको पोकालाई 7 तह हुने गरी पराल सकेसम्म खाँदेर एउटा पोकाको तौल औसत 7 देखि 8 केजी बनाउनु पर्दछ। च्याउको बिउ र पराल भरिसकेको पोकामा हावाको पर्याप्त सञ्चारको निम्ति सियोहरू मिलाएर बनाइएको एउटा औजारद्वारा ससाना छिद्रहरू पार्नुपर्दछ। पोकाको वरिपरि तलमाथि जताततै ससाना छिद्रहरू पार्नुपर्दछ। यसो गर्न भुलेमा पोकाभित्र हावाको सञ्चार हुन नपाई एकै दिनमा बिग्रन पनि सक्छ। र अब तयार भएको च्याउको पोकालाई झुन्ड्याउँदा एउटा पोकाले अर्को पोकालाई छुनु हुँदैन र एउटा लाइनको पोकाहरूले अर्को लाइनको पोकाहरूलाई पनि छुनु हुँदैन। र पोकाहरूलाई झुन्ड्याउँदा सुतरीको रस्सीको प्रयोग गरिन्छ र ध्यान दिनुपर्ने कुरा सबै रस्सीको नापो एकै हुनुपर्दछ, तब मात्र पोकाहरू राम्रोसँग अडिन्छन्। सुरुमा बलोमा झुन्डिएको रस्सीको फेदमा एउटा पोका राख्ने अनि सुतरीको डोरी बलोको नजिक बाँध्ने र सुरुमा राखेको पोकाभन्दा 2 इन्च माथि राखेर त्यसमाथि अर्को पोका राख्ने। र टहराभित्र सम्पूर्ण पोकाहरू झुन्डाइसकेपछि भुइँलाई राम्रोसँग सफा गरी बाक्लो गरी चुन छर्कनु पर्दछ। यसले गर्दा माटोमा रहेका जीवाणुहरू पनि केही हदसम्म फैलनबाट रोक्दछ। च्याउको ढुसी गहुँमा हुने हुँदा मुसाले प्लास्टिक च्यातेर गहुँ खाई क्षति पुर्याउन सक्छ, त्यसैले लिसोको सहायताले मुसाको रोकथाम पनि गर्न सकिन्छ। च्याउ उत्पादन प्रविधि र व्यवस्थापन। च्याउको पोकाहरू झुन्डाइसकेपछि टहराहरूलाई चारैतर्फबाट पूर्ण रूपमा बन्द गर्नुपर्दछ र त्यति गरिसकेपछि ढुसीको निरन्तर वृद्धि एवं विकासको अवलोकन गर्नुपर्दछ।
र हजुरहरूले हेरिरहनु भएको दृश्य च्याउको बिउ र पराल प्लास्टिकमा राखिसकेपछि पाँचौं दिनको हो। बिउबाट अलिअलि ढुसी फैलिने अवस्थामा छ र पोकामा पसिना पनि देखिएको छ भने त्यसलाई सामान्य अवस्थाको रूपमा लिन सकिन्छ। सातौं दिनको दृश्य, जहाँ च्याउको सेतो ढुसी केही हदसम्म फैलिएको देख्न सकिन्छ। माइसिलियम भनेका च्याउका लहराहरू हुन् जसको माध्यमबाट ढुसी फैलन्छ। बाह्रौं दिनको दृश्य, सामान्यतया गर्मी मौसममा 16 दिनको दिनमा प्लास्टिक काटिन्छ। प्लास्टिक काट्नु अघि तातो पानी तताएर सेलाएको तातो पानीलाई कपासको माध्यमले च्याउको पोकाहरू बाहिरबाट राम्रोसँग सफा गर्नुपर्दछ। यदि पोकाहरूमा नौनी घिउको जस्तो डल्लाहरू देखियो भने हामीले प्लास्टिक काट्न सक्छौँ। प्लास्टिक काट्दा के कुरामा ध्यान दिनुपर्छ भन्दा, जस्तै गाउँघरको चलनहरू के हुन्छ भन्दा प्लास्टिकहरू चाहिँ पुरै हटाइदिनुहुन्छ। यदि प्लास्टिकलाई पुरै हटाइयो भने त्यसभित्र भएको चिसो कम आउँछ र पहिलो पटकको उत्पादनमा चाहिँ वृद्धि आउला, तर त्यसपछिको उत्पादनमा चाहिँ ह्रास आउँछ। त्यसैले सकेसम्म पुरै प्लास्टिक चाहिँ नकाट्नु होला। र यदि नौनी घिउ जस्तो डल्ला देखिसकेको छैन भने चाहिँ हामीले प्लास्टिकलाई चाहिँ सानसानो गरेर काट्नुपर्दछ। र सामान्यतया हामीले ढुसी फैलिनको लागि उपयुक्त तापक्रम 19 देखि 23 डिग्री सेन्टिग्रेड र सापेक्षित आर्द्रता 84% र सोभन्दा माथि मानिन्छ। र के कुरामा ध्यान दिनुपर्छ भन्दा यदि तापक्रम 33 डिग्री सेन्टिग्रेड वा सोभन्दा बढी भएमा पूर्ण रूपमा ढुसी मर्न पनि सक्छ। र च्याउ लगाएको समयको तापक्रम हेरे अनुसार र हामीले च्याउ खेतीको लागि सिँचाइ पनि गर्नुपर्दछ। यदि गर्मी महिना छ भने हामीले दिनमा 2 देखि 3 पटकसम्म सिँचाइ गर्न पनि सक्छौँ। सिँचाइ गर्नको लागि हामीले डाइरेक्ट पाइपको प्रयोग गरेर पनि सिँचाइ गर्न सकिन्छ र स्प्रिङ्कलको प्रयोग पनि गरेर सिँचाइ गर्न सकिन्छ र भुइँलाई पनि राम्रोसँग भिजाउनु पर्दछ। र यदि हामीले बेमौसमी च्याउ खेती गरिरहेको छौँ भने अत्याधिक गर्मी भएको बेलामा दिनको 3 देखि 4 पटकसम्म जुटको छानालाई समेत भिजाउनु पर्दछ। र यी विभिन्न कामहरू गरिसकेपछि च्याउको छाताहरू पूर्ण रूपमा फक्रिएपछि मात्र च्याउ टिप्नु पर्दछ। सुरु सुरुमा च्याउको टुसा निस्केको 2 दिनमा टिप्न योग्य हुन्छ भने पछि पछि 3 देखि 4 दिनमा टिप्न योग्य हुन्छ। र च्याउ टिप्ने बेलामा च्याउको गाँजलाई घुमाउँदै परालसँगै फेदैबाट निकाल्नु पर्दछ। यसरी यी विभिन्न प्रविधिहरूको प्रयोग गरेर एउटै गाँजमा 1 केजी र सोभन्दा बढी तौलको च्याउ समेत फलाउन सकिन्छ। र अब च्याउमा लाग्ने रोग किरा र ती सम्बन्धित जानकारी। च्याउमा विभिन्न किसिमका भुसुनाहरू लाग्ने गर्दछन्, जस्तै फोरिड, सिसिड नाम गरेका भुसुनाहरूले च्याउमा औँसा किरा पारी एकदमै क्षति पुर्याउने गर्दछ। त्यसैले च्याउलाई समयमै टिपेर सरसफाइमा एकदमै बढी ध्यान दिनुपर्दछ। जस्तै हजुरहरूले हेरिरहनु भएको छ भुसुनाको औँसाले च्याउको छाता खाँदै गरेको अवस्था। यदि च्याउ टिप्न समयभन्दा अलिकति पनि ढिला भयो भने औँसाले पुरै छाता नै नष्ट पार्दछ। हजुरहरूले देखिरहनु भएको यसलाई स्प्रिङटेल भनिन्छ। यसको लार्भाले च्याउको ढुसीलाई नै खाएर नष्ट पार्दछ। च्याउमा ट्राइकोडर्मा नामक ढुसीले निकै ठुलो हानि पुर्याउँछ। पोकाहरू सेतो हुनुको साटो हरियो भएर अलिअलि कालो रङमा परिणत भयो भने ट्राइकोडर्मा लागेको हो भनेर बुझ्नुपर्दछ। ट्राइकोडर्मा एकदमै छिटो फैलन्छ, त्यसैले देखिन साथ फाल्नु पर्दछ। यदि टहराभित्र हावाको वहन कम हुन गएमा यस्तो समस्या देखा पर्दछ। र यदि हामीहरूले 3 देखि 4 पल्टसम्म च्याउ टिपिसकेका छौँ भने र बलको वेट घटेर सानो थोरै भएको छ भने र यदि फेरि पनि हामी त्यस च्याउबाट उत्पादन लिन चाहन्छौँ भने हामीले त्यो बललाई यसरी च्याप्न सक्छौँ र यसो गर्नाले यसबाट पनि हामीले केही मात्रामा उत्पादन लिन सकिन्छ। तेस्रो पटक टिपिसकेपछि बलहरूलाई च्यापेर यसरी राखिएको छ। यो चाहिँ हामीले गर्मी महिनाको बेलामा गरेको भएको हुनाले 3 देखि 4 पटक टिपेरै हामीले यसरी च्यापेर राख्यौँ। र यदि सिजनको बेलामा हो भने चाहिँ हामीले 5 देखि 6 पल्ट टिपिसकेपछि मात्र यसरी बलहरू च्याप्न सकिन्छ।